घर परिवारलाई बिमार लाग्दा विदेशमा बस्दा पनि चिसो हुन्छ मन। एउटा धनकोटा अङ्क भन्ने राईलाई पनि मैले 2000 रियाल दिएँ। हेर्नुहोस्, उसको श्रीमती डेलिभरी हुन नसकेर अस्पताल छन् भनेर उहाँहरू हो र मैले त्यसरी नै सहयोग गरेँ।
पहिले सहयोग गर्ने मान्छे अहिले माग्नु पर्यो कि
सहयोग गरिदिनु भयो भने म बाँच्छु। दुईवटा नानी बाबुहरू छ सानो सानो, बाबु पनि अपाङ्ग छ।
अहिले मलाई पर्दाखेरि आफ्नै पुरानो गाउँ ठाउँ, आफ्नै इष्टमित्र सब चाहिँदो रहेछ भन्ने अहिले मलाई थाहा भयो।
भित्र जानु कोही छैन नि डक्टरहरू।
जिन्दगीमा हामीलाई जस्तो पर्यो नि त्यस्तो कसैलाई नपरोस्, हाई हस्तैमा परिवारसँग सुखैमा जिन्दगी बिताउन पाऊँ भन्ने सबैको होस्।
सिङ्गो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज।
म शंकर विक बोलेको। मेरो घर ठेगाना कास्की नयाँ पुल, अन्नपूर्ण वडा 5 बस्ने शंकर विक हुँ। मेरो छोरी प्रेतमा परेर एकदम किड्नी फेल भयो र आर्थिक कम हुन गएको हुनाले, नसकेको हुनाले मैले सहयोग मागेको हो। देशको पीडा भन्ने म पनि विदेश बसेको मलाई पनि थाहा छ। घर परिवारलाई बिमार लाग्दा विदेशमा बस्दा पनि चिसो हुन्छ मन। मेरो परिवारलाई नि यस्तो भयो कि भन्ने लाग्छ। कसरी भयो भन्दा उसको सुगर प्रेसर रहेछ, हामीलाई थाहा भएन। अहिले उसको किडनी हानो।
सबैसँग चन्दा हात थाप्न पर्यो। अब यिनी दुईवटा बच्चाहरू छन्, यिनलाई कसरी त्यो आमा बची 10-15 वर्ष बची भने नि यिनलाई टुनीमा लिएर बस्नु सक्छ।
हामी एउटा व्यक्तिले बिमार भएर हामी सबैले दियौँ भने हामीले यसरी गर्न सकिन्छ। अब 100जनाले थुको नदी बगिजा भन्छन्, एकजनाले थुको भने सुक्छ। अहिलेसम्म हामीले उपचार तपाईँको जेठको 20 गतेसम्म असारसम्म मसन्तरसम्म हामीले डायलिसिसको 3500 तिरिराखेका थियौँ। अब
एक पटकको
हप्तामा दुईचोटि
एक पटकको दुई फेरा हुन्थ्यो। अहिले उहाँ गाउँपालिकामा गएर तपाईँको वडामा गएर सिफारिस
त्यो 3500 तिरेर डायलिसिस गरेको कहाँ?
यहीँ हो, यहीँ कोठामा हो,
ए
यही सिट हो।
यही गण्डकीमा हो। हामीले सुरुमै गण्डकीमै ल्याएको
भनेको सुरुमा जेठा ताका त्यति पैसा तिर्नु पर्थ्यो।
जेठ त हामीले असार मसन्तरसँग तिरियो। त्यहाँबाट यो अब सिफारिसहरू बनाइसकेपछि साउनको 1 गतेबाट फ्री भएको छ डायलिसिस।
त्यो सिफारिस तपाईँहरूको गाउँपालिकाले बनाइदिएको, वडाले?
वडाले बनाउनु भयो। वडाले बनाएपछि पालिकामा गइयो, पालिकाबाट यहाँ चिठी ल्याइयो। चिठी ल्याएर पनि अब उहाँहरूले अब 1-2 हप्ता चिठी लिनु भएन, अनि पछि लिनुभयो। लिएपछि हुन्छ भनेर फ्री गराइदिनु भयो। आफ्नो घर परिवारमा म रोगी छु, मैले दिन्थेँ, म सुगर प्रेसर छ, बुढी थाइरोइड छ, अब हाम्रो मिल्दैन होला, सुट हुँदैन होला। त्यसो भएर उहाँहरूलाई अब हामीले रकम जुटाउन सकियो भने डक्टरसँग सल्लाह गर्नु पऱ्यो, हाम्रो मान्छे पनि खोज्दै हिँड्नु पऱ्यो। अब तपाईँको 6 महिना वर्ष दिन कति लाग्ने हो, अब उसलाई डायलिसिसले बचाइराख्नु भएको छ।
अब आफन्तैले दियो भने तपाईँको त्यही अब के अरे अपरेसन गर्ने मात्रै खर्च हो, त्यही पनि अब सरकारलाई अब जोडबोड गरेर अब आफ्नो मान्छे भए ठाउँमा भए त्यही पनि मिनाइ हुन्छ अरे भन्ने कुरो त सुन्छु। तर आफूले पहिला सो गर्नु पऱ्यो, 5-6 लाख कति लाग्छ सो गर्नु पऱ्यो। अब त्यो पनि आर्थिक छैन उनको। अब ज्वाइँ दुबई हुनुहुन्छ, उनको अब लेबर भिसामा अब 20-25 हजार त्यस्तै आउँछ।
ज्वाइँ कहाँ हुनुहुन्छ? कति छन् तपाईँका छोराछोरी?
पाँचवटामा पहिलाको छोरो हो अनि छोरी हो, तिनवटा छोरी लगातारै भयो। फेरि तल बिचमा फेरि कान्छी भयो जन्म।
भन्दा
मेरो सोचाइमा के थियो भने तपाईँको विदेश बस्दा पनि हाम्रो साथीभाइहरूको यस्तै परेको थियो, हामीले सहयोग गऱ्यौँ, 150 रियाल उठाइदिन्थ्यौँ, उहाँको ठुलो पैसा यहाँ ल्याएपछि मैले त्यस्तो गरेँ। मैले एउटा धनकुटा अङ्क भन्ने राईलाई पनि मैले 2000 रियाल दिएँ। हेर्नुहोस्, उसको श्रीमती डेलिभरी हुन नसकेर अस्पताल छन् भनेर उहाँहरू हो र मैले त्यसरी नै सहयोग।
पहिले सहयोग गर्ने मान्छे अहिले माग्नु पऱ्यो है। के छ ज्वाइँको घरमा अरू बेचबिखन गर्ने सम्पत्ति त्यस्तो केही छ?
उहाँ पनि सम्पत्ति छैन, रुकुम ठाउँ हो, दुर्गम हो, पाखामा छन् अब त्यस्ता खेतबारी त्यस्ता अब मूल्य
त्यस्तै हो।
रुकुममा हो घर?
हजुर रुकुम रहेछ। अब छोरी सिलाइ बुनाइ गर्छ, अब मास्टरनी नै हो, तर अहिले बिमार लागेपछि उनका मिसिनहरू त्यत्तिकै राखेको छ। अब के गर्ने, अब दशा लागेपछि यस्तै छ। अब गरियो। अहिले मार हिँड्दाखेरि हत्ते मैले नमस्कार गरेपछि यो देखाएपछि सबले दिनुभएछ, कसैले केही भन्नुभएको छैन। छिटोमा छिटो गर्नुहोस् भन्नुभएछ। कसैले भन्नुभएछ कि हजुरको घडेरी डिग राखेर नै पहिला बिमारी उपचार गर्नुहोस् अनि उठाउने क्रम गर्नुहोस् भन्नुभएछ। तर मेरो छैन, आर्थिक छैन। अहिले मलाई पर्दाखेरि आफ्नै पुरानो गाउँ ठाउँ आफ्नै इष्टमित्र सब चाहिँदो रहेछ भन्ने अहिले मलाई थाहा भयो।
कहाँ पाउनु,
किडनी हामी खोजीमा हिँडिएको छैन। अब प्रचार भनेको तपाईँको असोजको 1 गतेबाट हो।
लामा भाषी पऱ्यो, खोज्न हिँड्ने कुरो भएन।
अब 1 महिना नि भएको छैन, बिमारी भएको त अब झन्डै 5 महिनै लाग्यो है।
मम्मी दमे मम्मीलाई फेरि
अब हामीले कसरी माउने कसरी हिँड्ने भनेर हामी भित्रै भित्रै खाँचिएर बसिएको थियो, लुकाएर बसिएको थियो। अब योलाई तपाईँहरूले किडनी फेर्नुभयो भने यहाँको लामो आयु हुन्छ, बच्छन् भन्नुभयो, सल्लाह गर्नुभयो। अहिलेको जुगमा तपाईँहरूले सहयोग पाउन सक्नुहुन्छ, सरम नमान्नुहोस्, जानुहोस् ठाउँ ठाउँमा भन्नुभयो, साथीभाइहरूले नि भन्नुभयो, देश विदेश पनि भन्नुभएको छ, हामीलाई युट्युबमा हाल्नुहोस्, देखाउनुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ।
नानु नमिँदा कास्की घर जाउली नमिँदा।
त्यही भएर अहिले हामीले गाउँमा वडामा गइयो, पालिका गइयो, यहीँ पनि अब गण्डकी आएर पेस गरियो। गरिसकेपछि बल्ल यो प्रचार भयो। प्रचार भएको अहिले 1 महिना हुँदैछ। अब यसमा कसले दिन्छ अब किडनी भन्ने, अब हामी खोजीमा हिँड्दैछौँ। अब आफन्तको मिल्ने हो कि नभए बाहिरबाट किनेर ल्याएर अर्नुपर्छ कि
बुढाले दिन्छु भन्नुभएको छ भन्नुभएको थियो।
बुढाले अब मिल्यो भने म दिन्छु भन्नुभएछ, भर्खरै गएको 5 महिना भयो। अब त्यसैमा मिलो र अनि हामीले पनि त्यसैमा 10-15 लाख जुटाउन सकियो भने बल्ल सल्लाहमा रोबरमा आउने कुरो भयो, देखामा आउनु पऱ्यो डक्टरसँग। अब यो 1-2 लाख 50-60 हजारले त्यहाँ देखिने कुरै भएन, कुरो हाल्ने कुरै भएन।
आमा बुबाको भए हाल्नु पर्यो एउटा भनेको। अब हामी सुगर प्रेसर मेरो एउटा ड्यामेज होला जाँचेदेखि भन्ने पुग्यो, आमाको अब थाइरोइड भयो। अब म पनि जाँच्न सकिनँ। अब म पनि जाँचेर यहीँ सुत्ने हो भने त यिनीहरूको पनि म के अरे प्रचार प्रचारमा हिँड्न नसक्ने भएँ।
अनि झन् उल्टो झन् झन् टेन्सन हुन्छ यिनलाई।
त्यही भएर म जाँचिएको छैन। मलाई सुगर प्रेसर भएको अहिले 16 वर्ष भयो।
जानु
मैले दबाई खाइरहेको छु, बिहान बेलुका 2-3 वटा दबाई खान्छु। अब हुन त अब हामी जस्ता लाखौँ व्यक्ति छन्, त्यही पनि उमेर अनुसार र यो बच्चा दुईवटा बच्चा भएको हुनाले यिनलाई हेरिदिनुहोस्, ठिकै छ।
नानी जानु
अब हामी जस्तोलाई बिमार भए त हामी त्यसै खाँचिएर बसिन्थ्यो, अब उमेर पुग्यो भनिन्थ्यो। अब यिनीहरू भनेको 33 वर्षको नाबालखा जस्तै हो। यो मुनालाई फैलाइदिनुहोस्, त्यही मेरो आशा छ। अब यस्तो हुँदो रहेछ, हामीले सोचिन्थ्यो अब आफ्नो परिवारमा मिठो नखाउँ, राम्रो नराम्रो भएर नहिँडौँ, राम्रै भएर हिँडौँ, पढा लेखाउँ। अनि जसको अब बाउको उद्देश्य के हुन्छ भने छोराछोरीमाथि माया हुने, यिनलाई डाक्टर इन्जिनियर बनाऊँ पढाउँ भन्ने उद्देश्यले तपाईँको म विदेश गएँ 96मा। हेर्नुहोस्, 2015मा छोडेको मैले गल्फ। अब मैले मेरो दुःख भन्ने हो भने तपाईँको म अनपढ हुँ। तपाईँको प्लेनमा चढ्दाखेरि नै बोर्डिङ कार्ड लेख्दाखेरि पनि मैले नेपाली इङ्ग्लिसमा पनि सक्दैन थियो। घर छोडेर जाँदा पनि तपाईँको हामी काठमाडौँ पुग्दासम्म हामी नेपालमै छौँ भन्ने हुन्थ्यो। जब प्लेनमा चढेपछि म आज मेरो नेपालमा छु, अहिले 4 घन्टामा म गल्फमा मरुभूमिमा जानेछु भनेर त्यस्तो भनेर गइन्थ्यो। आइयो, भाग्यले बाँचियो, आइयो। आज मलाई यो दुःख
सोचे जस्तो हुन रहेछ जीवन अघि।
एकदम मेरो कहानी भन्ने हो त एकदम ठुलो छ। मैले धेरै सङ्घर्ष गरेँ।
दाजुभाइहरू पनि हुनुहुन्छ तपाईँहरूको?
एक्लै
तपाईँ एउटा मात्रै छोरो?
कोही छैन। बुवा आमा बेला पहिल्यै बित्नुभयो, बेलामा बित्नुभयो, 19-21 वर्षको।
बाआमा पनि हुनुहुन्न?
बाबा त पहिल्यै यहाँमा कमाउन जाँदा इन्डियामै बित्नु भएछ क्या, 11 वर्षको हुँदा।
म 11 साल हुँदा बुबा बित्नु भएको।
आमा 21 वर्ष हुँदा बित्नु।
म त बुढो मान्छे त्यस्तो भनियो, धेरै सङ्घर्ष गरियो, गरी खाने हो भनियो, कसैसँग झगडा हार्ने त्यस्ता रक्सी जाँड खाने त्यस्तो कहिल्यै गरिएन। त्यही भएर आज मलाई सबले माने।
अरू केही भन्नुहुन्छ लास्टमा?
अब के भनौँ, के कुरो राखौँ, अब यही दुःख छ, सबले माया गरिदिनुहोस्, त्यही हो,
यसलाई बचाइदिनुहोस्। अब यता छोराछोरीलाई
बचाइदिनुहोस्। जिन्दगीमा हामीलाई जस्तो पर्यो नि त्यस्तो कसैलाई नपरोस्।
पुस्दिनुहोस्।
हाई हस्तैमा परिवारसँग सुखैमा जिन्दगी बिताउन पाऊँ भन्ने सबैको होस्, त्यस्तै होस्। अहिले एउटा पीडित भनेको नै बिमार लासी पीडित परिँदो रहेछ। कसैसँग झगडा गरे 1-2 दिन नबोलिदिए उहाँहरूसँग अब भइगयो भने पनि चल्ने, तर बिमार भनेको चिज भनेको शत्रु हो।
शत्रु भनेको रोगै रहेछ क्या।
त्यही पनि साथीभाइ बनाउनु पर्छ, झगडा गर्नुहुन्न कसैसँग, हामी मिल्नुपर्छ। 77 जिल्ला छ, त्यो जिल्ला जिल्ला घुम्ने मेरो आँट छ। उहाँ सबले मलाई माया गरिदिनु होला। त्यति गरिदिनु भयो भने मेरो छोरी बच्नेवाला छ।
छोरी हो मेरो दुवै।
मेरो छोरीलाई बचाइदिनु। सबभन्दा उसको छोरो एउटा आँखै नदेख्ने छ।
अहिले जेठको 19 वर्षको रातिबाट थाहा भयो।
अब त्यसलाई केही भयो भने हामीलाई धेरै समस्या छ। अब त्यो भोलि हुर्काँदै गयो भने त्यसलाई एउटा साथी चाहिन्छ, आँखा देख्ने मान्छे।
अब जेठको त्यस्तो भएको र जेठको भोको 19 राति रिस दिन हामी बल्ल आएको भोकमा
अब त्यो पीडा भनेको आफन्तैमा पर्ने हो, अरूले हेर्ने कुरो हुँदैन। अब हामी बच्ने भनेको अब अहिलेको जुगमा त्यो 50-60 वर्ष, त्यहाँदेखि 56 पुग्यो। अब 5-7 वर्षसम्म त हामीले हेरिदिउँला, त्यहाँपछि त उपाय छैन।
खानु।
ठिक छ, त्यही पनि मैले खोज्दै खोज्दै हिँड्दैमा बल्ल हिजो फेला पारेर तुरुन्तको तुरुन्तै गरिदिनु भएछ।
हामीलाई त भोकोमा नै फेला पारे जस्तो भयो हिजो त। घर गएपछि बल्ल एकछिन निद्रा लागेको। अब गयो। अब केही न केही छोरीको एउटा भरि फेर्न सकिन्छ कि भन्ने आधार बेसी नै लाग्यो।
अब भगवानै आए जस्तो भएछ, आशा म राखेको छु।
बुवाले भन्नुभयो होला नि त होइन, जुन कुरा बुवाले भन्नुभएको छ त्यही नै हो। अब सहयोग पाएँ भनेदेखि किडनी ट्रान्सफर गर्न छ। आफ्नै मान्छेले दिँदा नि 5-6 लाखको खर्च छ भन्नुभयो। अब त्यति जुटाउनलाई पनि सहयोगी चाहियो। आफ्नो आर्थिक स्थिति एकदमै कम छ, दुर्गम क्षेत्रमा आफ्नो घर। सबभन्दा सहयोग गरिदिनु भयो भने म बाँच्छु। दुईवटा नानी बाबुहरू छ सानो सानो, बाबु पनि अपाङ्ग छ।
सिङ्गो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज।